केन्द्रमा बनेको सत्ता गठबन्धनको समीकरणले प्रदेशमा बहुमत जुटाउनै सकस भइरहेको छ। सत्ता समीकरण अनुसार कोशी र गण्डकीमा बहुमत जुटाउन हम्मे हम्मे परिरहेको छ। कोशीमा सुरुवातबाटै बहुमत जुटाउन सकस थियो। सरकार बनाउने र भत्काउने खेलका कारण कोशीमा थुप्रै पटक मुख्यमन्त्रीहरू परिवर्तन भएका छन्। कोशीमा अहिले फेरि एमालेका हिक्मत कार्की मुख्यमन्त्री छन्। उनको नियुक्ति असंवैधानिक भएको भन्दै निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तर सर्वोच्चले भने काङ्ग्रेसले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरिसकेको छ। अदालतले कोशी प्रदेश सरकार र प्रदेश प्रमुखको कार्यालयसँग लिखित जवाब भने मागेको छ। अदालतको आदेशपछि एमाले नेतृत्वको कोशी प्रदेश सरकार तत्कालका लागि जोगिएको छ। तर दीर्घकालीन सङ्कटबाट भने निस्किन एमालेलाई सहज छैन। उता सर्वोच्च अदालतले गण्डकी प्रदेश सरकारको विवादमा समेत अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको आदेशले अर्को आदेश नभएसम्मका लागि गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी काम चलाउ बनेका छन्। सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाउँदै लिखित जवाब पनि माग गरेको छ। यता केन्द्रको समीकरणले मध्य प्रदेशमा समेत लफडा देखिएको छ। सत्ताको खेलका कारण जनता समाजवादी पार्टी जसपा फुटेपछि त्यसको असर मधेस सरकारमा पनि देखिएको छ। जसपा फुटेपछि पनि मधेसमा पुरानै सरकारको निरन्तरता छ, तर जसपाबाट फुटेको नयाँ पार्टीले भने मधेसमा नयाँ सरकार बन्ने दावी गरिरहेको छ।
यो 21 दिने सूचना जारी भएको छ। कतिजना हाम्रो विचारलाई र हाम्रो पार्टी फुट्यो भने सकारात्मक रूपमा लिनुहुनेछ भन्ने छिटै तपाईँहरूले चाहिँ आफै कतिजना प्रमाणित। अब अहिले चाहिँ भन्नुपर्दा कति यति उति होइन, हामी उहाँभन्दा चाहिँ बढी नै हुन्छौँ, साथीहरू आउँछन् प्रमाणित गर्छन् भन्ने त्यति बुझ्नुहोस्। 19 जना छन्, जसरी यहाँ चाहिँ 50% भन्दा बढी छन्, त्यहाँ पनि त्योभन्दा बढी नै हुन्छ।
त्यसो त केन्द्रमा फेरिएको समीकरणले सुदूरपश्चिम र कर्णाली प्रदेशमा पनि सरकार गठनमा सकस देखिएको छ। यता प्रदेशमा देखिएको लफडाले संघीयता विरोधीहरूलाई बल पुगेको छ। प्रदेशमा देखिएको सङ्कटका कारण प्रदेश नै खारेज गर्नुपर्छ भन्नेहरूको आवाज बलियो बन्न थालेको छ। केन्द्रमै बनेको नयाँ गठबन्धन कति समय टिक्छ अहिले नै भन्न सकिने अवस्था छैन। यता प्रदेशहरूमा अहिले देखिएको समस्या समाधान भएर फेरि अर्को गठबन्धन बन्ने अवस्था आयो भने फेरि पनि त्यसको असर प्रदेश सरकारहरूमा पर्ने देखिएको छ, जसका कारण स्थिरताको नारा दिने दलहरूकै कारण प्रदेशमा अस्थिरता बढ्ने निश्चित छ।